नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै विजय आवाज उपस्थित भएको छु। आज पनि मसँग नेपाली कला क्षेत्रमा घटेका थुप्रै घटनाहरू छन्। उसो त चुनावी माहौल छ, कला क्षेत्रमा जुन खालका गतिविधि हुनुपर्ने हो ती गतिविधिहरू भइरहेका छैनन् र सायद यो महिना केही सुनसान हुन्छ होला कला क्षेत्र, तर पनि सिनेमा घोषणा, सिनेमा रिलिजको घोषणा, त्यसपछि गएर नयाँ नयाँ फिल्म घोषणा भइरहेका कारणले गर्दाखेरि केही खबरहरू हामीसँग छन्। ती खबरहरू हामी तपाईँलाई प्रस्तुत गर्छौँ। तर त्यो प्रस्तुत गर्नुभन्दा अगाडि आज चलचित्र जेरी अनटपका निर्माता सरोज नेउपानेले लेखेको एउटा स्ट्याटसमा मेरो ध्यान गयो। सरोज नेउपानेले अस्ट्रेलियामा रहेका वितरकहरूलाई नेपाली सिनेमा दिनुभन्दा अगाडि 100 पटक सोच्नुहोला, होइन भने गाह्रो पर्छ, समस्या पर्छ भनेर स्ट्याटस लेखे। जेरी अनटपले अस्ट्रेलियाबाट 3 करोडभन्दा बढीको ग्रस कलेक्सन गरेको थियो र निकै राम्रो कलेक्सन निर्माताको हातमा आइपरेको थियो। तर यति हुँदाहुँदै पनि सरोज नेउपानेले अस्ट्रेलियामा रहेका वितरकलाई सिनेमा दिनुभन्दा अगाडि सोच्नको लागि किन अरू निर्माताहरूलाई आग्रह गरे, म त कहीँ कहीँ कतै गएर फसेँ, तपाईँहरू नफस्नुहोला भन्नेतर्फको उनको भनाइ देखियो र उनले विशेष गरी अस्ट्रेलियामा रहेका वितरकले क्लियर हिसाब नदिएका हुन् कि वा कमाएको अनुसारको हिसाब नदिएका हुन् भन्ने खालको कुरा गरेका छन्। अझ स्पष्ट रूपमा यो कुरा बाहिर आउला। तर नेपाली सिनेमाका जुन निर्माताहरू छन् जसले सिनेमा बनाउँछन् त्यही सिनेमाबाट नेपालमा विदेशमा रहेका वितरकहरूले आफ्नो मुनाफा कमाउँछन्। तर तिनै निर्माताहरूलाई तपाईँले ठग्नुभयो, तिनै निर्माताहरूलाई तपाईँले जुन खालको पैसा उनीहरूले पाउनुपर्ने हो त्यो दिनु भएन, समयमा दिनु भएन वा दिनुपर्ने बेलामा धेरै अल्झन उल्झन निकालिदिनु भयो भने भन्नुहोस् त सिनेमा इन्डस्ट्री कसरी अगाडि बढ्छ? यो निर्माताको पीडा नेपालमा मात्र होइन, विदेशमा पनि व्यापक रूपमा देखिएको छ। केही समय अगाडि पनि एकजना निर्माताले यस्तै स्ट्याटस लेखेका थिए। यो बारम्बार आउने समस्यातर्फ सचेत हुनको लागि र निर्मातालाई उसको स्पष्ट सम्झौता गरिए अनुसारको हिसाब समयमै दिनको लागि म नेपालमा र विदेशमा रहेका वितरकहरूलाई आग्रह गर्छु, किनकि एउटा राम्रो चलेको सिनेमाको निर्माताले समेत यस्तो स्ट्याटस लेख्नुपर्ने अवस्था आयो भने अरू सिनेमा जुन चलेका छैनन् वा 2-4 रुपियाँ भए पनि विदेशबाट आइहाल्यो भने लगानी उठ्छ कि भन्ने आशमा छन्, ती निर्माताहरू कति निराश हुन्छन् होला, एकचोटि सोच्नुहोला। त्यस कारणले गर्दा निर्माता हामीले बचाउन सक्यौँ भने मात्र सिनेमा इन्डस्ट्री बच्ने हो, होइन भने बच्दैन। यस कारणले गर्दा निर्मातालाई भने दुःख नदिन म सबैलाई आग्रह गर्न चाहन्छु। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, माघको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आयो कुमारी। र कुमारी भन्ने सिनेमा जसले दर्शकहरूको जुन खालको साथ पाउनुपर्ने हो त्यो खालको साथ पाइरहेको छैन। कुमारीले निकै राम्रो प्रतिक्रिया पायो, निकै राम्रो रिभ्यू यसलाई दर्शकहरूले दिइरहनु भएको छ। तर पनि कुमारी हेर्नको लागि जुन फ्लोमा दर्शकहरू जानुपर्ने हो त्यो फ्लोमा दर्शकहरू नगएको देखिन्छ। र कुमारीले 9 दिनमा कति कमायो आज म तपाईँलाई यहाँ सार्वजनिक गर्दैछु। कुमारी भन्ने सिनेमाको 17,025 टिकट बिक्री भएको छ र यो सिनेमाको अहिलेसम्म भनौँ शनिबारसम्मको आम्दानी 56,02,111 रुपियाँ 48 पैसा छ, भनेको 56 लाख रुपियाँ यो सिनेमाको ग्रस कलेक्सन छ। र यसमा अहिले जुन सोजहरू बाँकी छन् ती सोजहरू हेर्दाखेरि यो सिनेमाको लाइफ टाइम कलेक्सन 65 लाख एराउन्डको हुनसक्छ अहिलेसम्मको सोजहरू हेर्दा। अब व्यापार बढ्यो भने त्यो फेरि दोस्रो कुरा हुने भयो। तर कुमारीले जुन अनुपातमा कमाउनु पर्ने थियो, जुन अनुपातमा निर्माताले यो सिनेमाको प्रचार गरेका थिए, जुन तरिकाले कन्सर्ट गरिएको थियो, देश दौडा गरिएको थियो, प्रचार प्रसार गरिएको थियो, त्यो अनुसार कुमारीको व्यापार भएको देखिएन। जम्मा 56 लाख रुपियाँ यो सिनेमाको ग्रस कलेक्सन छ। 56 लाख रुपियाँमा निर्माताको हातमा आउने भनेको 22-23 लाख रुपियाँ हो। दर्शकवृन्द, महेन्द्र अधिकारी यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, दिनेश राउत यो सिनेमाका निर्देशक हुन्। अभिषेक खड्का र आकृति राज भण्डारीको डेब्यू फिल्म थियो यो। दुवैजनाले नायक नायिकाको रूपमा यो सिनेमामा काम गरेका थिए। अब सिनेमाको रिभ्यू राम्रो छ, दर्शकहरूले मन पराइरहेका छन्। जति दर्शकले यो सिनेमालाई हेरे त्यो अनुसार यो सिनेमाले जुन रिभ्यू पायो त्यो सुखद थियो, तर सिनेमाको व्यापार त्यो अनुपातमा हुन सकेन। यो आफैमा दुःख लाग्दो कुरा हो। एउटा राम्रो सिनेमाले दर्शक जति पाउनुपर्ने हो त्यो अनुसार पाएको देखिएन। चलचित्र कुमारी जुन माघको 23 गतेबाट रिलिजमा आएको थियो, यो सिनेमाले 56 लाख रुपियाँ मात्र ग्रस कलेक्सन गरेको छ। दर्शकवृन्द, कहिलेकाहीँ भन्छन् नि करियर एक वर्षमै कति धेरै परिवर्तन हुन्छ। गत वर्ष तपाईँले हेर्नुभयो भने नायक पल शाहका 3वटा सिनेमा रिलिजमा आएका थिए, जसमध्ये पुजार सार्की चल्यो, रामायण र मायावी सुपर फ्लप भए।
अब पुजार सार्की चल्नुको सम्पूर्ण क्रेडिट पल शाहलाई गएको थिएन, त्यसमा प्रदीप खड्काले अझै बढी वाहवाही पाएका थिए र रामायण र मायावी चलिदिएको भए पल शाह मालामाल हुन्थे, तर दुवै फिल्म फ्लप भइदिए। पल शाहको ट्रोल व्यापक रूपमा भयो र धेरैले भने पल शाह सकिए, पल शाहको करियर अब उठ्दैन, पल शाहलाई महोत्सव र म्युजिक भिडियो मात्रै ठिक छ, उनलाई फिल्ममा लिएर काम छैन। तर कुनै पनि कलाकार वा कुनै पनि व्यक्तिको जिन्दगी एक वर्षमा फेरि आलोचनाबाट वाह वाह, बधाई छ, शुभकामना छ, यस्तो पो क्रेजमा कसरी पुग्छ हेर्नुहोस् त पल शाहलाई। गत वर्ष दुईवटा सिनेमा ब्याक टु ब्याक असफल भइसकेपछि आलोचनाको शिकार भएका र नेपाली फिल्म इन्डस्ट्रीमा अब पललाई लिएर काम छैन भन्ने अवस्थाबाट अहिले पललाई लियो भने मालामाल भइन्छ भन्ने अवस्था सिर्जना भएको छ। हेर्नुहोस् त, यो वर्ष पल शाहले दुईवटा सिनेमा हिट दिएका छन्। अझ म भन्छु मोहर हिट हो, 5 करोड 4 लाख ग्रस कलेक्सन छ। आबाट आमा ब्लकबस्टर हो। आबाट आमाको लगानी अनुसार यो सिनेमा ब्लकबस्टरको बाटोमा छ र सिनेमाले शनिबारसम्म 8 करोड 31 लाख ग्रस कलेक्सन गरिसकेको छ र हिजो मात्र यो सिनेमाले 61 लाख ग्रस कलेक्सन गरेको छ। यसरी हेर्दा सिनेमाको व्यापार 9 करोड कटेको छ र गत वर्ष सुपर फ्लप भए भनिएका पल शाह यो वर्ष बक्स अफिसमा एकै वर्ष तपाईँले हेर्नुभयो भने 14 करोडभन्दा बढीको ग्रस कलेक्सन दिइसकेका छन्। यो अझै बढ्नेवाला छ। भनेपछि पल शाहको करियर एक वर्षमै कसरी बदलियो र यही कुरा चन्द्र पन्तले पनि भनेका छन्। चन्द्र पन्तले भनेका छन् कुनै पनि कलाकार सकियो भनिहाल्न हुँदैन, त्यो फेरि उठ्न सक्छ र कसैले पल शाहबाट उठ्न सिकोस्, कसैले पल शाहबाट यो कुराको प्रेरणा लियोस् कि म असफल भएँ, अब म सकिएँ, म उठ्न सक्दैन भनेर सुत्ने होइन कि जिन्दगीमा लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। यी पल शाह जसरी उठिन्छ। एकचोटि चन्द्रको कुरा यहाँ सुन्नुहोस्।
जसले जे भने पनि पलले आफूलाई प्रुभ गरिसकेको छ होइन। हामीले के गरौँ, कस्तो गरौँ या कसले के भन्यो भन्ने कुरा भन्न लाग्यो। अब पलले यो सबै कुरा नबोलिकन आफूले गरेको कामले देखाएको छ ऊ एक्टर कस्तो हो या पलले गरेको फिल्मको बिजनेस कस्तो काम गरेको छ भनेर। भनेको मतलब के हो भने कोही मान्छे लड्छ भन्दैमा ऊ उठ्न सक्दैन भन्ने कुरा होइन। कोही मान्छेहरू पल शाह जस्तै लडेपछि झन् त्योभन्दा माथि उठ्न सक्छन् होइन। त्यही भएर एउटा इन्डस्ट्रीको लागि या कुनै नयाँ एक्टरको लागि या कुनै मानव कुनै राम्रो नगरिरहेको एक्टरको लागि पल शाह एउटा इन्सपिरेसन पनि हो कि ल हेरौँ, ल हेर नि त पल शाह कसरी उठ्यो त होइन। र इन्डस्ट्री या हरेक मान्छेले अब सकियो क्यारियर भन्ने मान्छेले अहिले यस्तो क्रेज भइरहेछ यो चुनावको माहौलमा, क्रिकेट चलिरहेछ, वर्ल्ड कप क्रिकेट थियो हिजो आज पनि थियो होइन, अनि के के रोगहरू आएको छ अरे भन्छन् होइन। त्यसको बावजुद अहिले यो फिल्मले वर्ल्ड वाइड 11 करोड भइसक्यो, नेपालमै 9 करोड क्रस गरिसक्यो भनेपछि यो चाहिँ सबैलाई एउटा इन्सपिरेसन पनि हो कि कोही लड्दैमा नउठ्छ भन्ने होइन, कोही मान्छे लडेपछि झन् स्ट्रङली कमब्याक गर्न सक्छ है। त्यसको लागि सबैलाई अब कसले के भनेको कुरा नगरौँ, अहिलेलाई पल शाहलाई हेरौँ, पल शाहबाट के कुरा सिकौँ।
ल हेर्नुहोस्, पल शाहको चलचित्र आबाट आमा 9 करोड ग्रस गर्दै अगाडि बढेको छ र यो सिनेपा बक्स अफिसमा यो सिनेमाले 8 करोड 31 लाख ग्रस कलेक्सन शनिबारसम्म गरेको छ। हिजोको जोड्दा 9 करोड कटेको छ। भनेपछि यो खालको व्यापार चलचित्र आबाट आमाको छ र एकै वर्ष पल शाहको सिनेमाले 14 करोडभन्दा बढीको ग्रस कलेक्सन गरिसकेको अवस्था छ। अब यो कति पुग्छ हेर्न बाँकी छ। मैले त 15 करोडको टार्गेट दिएको छु अहिलेसम्म। 15 करोड यो सिनेमाको लाइफ टाइम कलेक्सन भयो भने धेरै राम्रो हुन्छ, त्योभन्दा माथि गयो भने त मालामाल हुने अवस्था आउँछ। भनेपछि एक वर्षमै पलको करियर कसरी बदलियो हामी आफै आकलन गर्न सक्छौँ र उनीबाट धेरै कुरा सिक्न पनि सक्छौँ। पल शाहलाई सबभन्दा धेरै बधाई छ। आबाट आमा चलेकोमा पल शाहलाई म सबभन्दा धेरै बधाई दिन चाहन्छु र चन्द्र पन्त जसले पल शाहलाई यसरी बलियो कमब्याक गराइदिए उनलाई पनि धन्यवाद छ। र सिनेमाकी नायिका उषा उप्रेती डेब्यू फिल्ममै मालामाल, सिमरन पन्त दुईवटा सिनेमा लगालग हिट, यसै पनि लक्की नायिका। अब विपना थापाको एक्टिङ ह्रस्व दीर्घमा थोरै हेर्दा मात्र दर्शकहरू भावुक भएका थिए। आबाट आमा चल्नुमा विपनाको एक्टिङले पनि भयङ्कर ठुलो काम गरेको छ। प्रदीप राउत, साइग्रेस पोखरेल सबै टिमलाई धेरै धेरै बधाई छ। आबाट आमा 9 करोड माथि ग्रस कलेक्सन गर्न सफल भएको छ र पल शाहको करियर एक वर्षमै कहाँबाट कहाँ पुगेको छ।
दर्शकवृन्द, चलचित्र पहाड जसलाई वरिष्ठ निर्देशक तुलसी घिमिरेले निर्देशन गरेका हुन् र यो सिनेमाको अब प्रदर्शन मिति तय गरिएको छ। यसभन्दा अगाडि यो सिनेमालाई कार्तिकको 7 गते रिलिज गर्ने कुरा थियो, तर कार्तिकको 7 गते यो सिनेमा पोस्टपोन भयो र अब यो सिनेमा विक्रम सम्वत 2083 सालको वैशाखको 1 गते रिलिज हुने भएको छ। युवा जनशक्ति विदेश पलायन हुँदा खाली भएका पहाड र यसले ल्याउने सामाजिक र आर्थिक समस्यालाई चित्रण गरिएको कथावस्तु रहेको फिल्मले समाजको तितो यथार्थलाई दर्शक समक्ष पुर्याउने लेखक तथा निर्देशक तुलसी घिमिरेको भनाइ छ। उनले वितरकसँग छलफल गरेर वैशाख 1 गते नयाँ वर्षको दिनमा सिनेमा रिलिज गर्ने बताएका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा मदन कृष्ण श्रेष्ठले काम गरेका छन् मुख्य भूमिकामा। त्यस्तै गरी यो सिनेमा तपाईँले हेर्नुभयो भने अरू थुप्रै कलाकारहरू मुख्य भूमिकामा छन्। दर्शकवृन्द, फिल्ममा तपाईँले विपिन कार्की, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, रेणुनाथ योगी, अरुण छेत्री, रविन्द्र सिंह बानिया, सलोना बज्राचार्य लगायत कलाकारको अभिनय देख्नुहुन्छ। यो फिल्ममा रञ्जित गजमेरको सङ्गीत रहेको छ भने भारती घिमिरे यो फिल्मकी क्रिएटिभ निर्देशक हुन्। दर्शकवृन्द, रिम्पोछे लामा थिङ र सुरेश लामा थिङ सहनिर्माता रहेको फिल्म नेपालमा ब्याङ्केटेस इन्टरटेनमेन्ट र डायस्पोरामा सेभेन सिज इन्टरनेसनल फिल्म्सले वितरण गर्नेछन्। दर्शकवृन्द, र सिनेमा पहाडलाई तपाईँलाई म बताउन चाहन्छु, प्रमोद प्रधानले यो सिनेमालाई छायाङ्कन गरेका हुन्। दर्शकवृन्द, ओजस्वी केसी यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा यो फिल्म निर्माण भएको हो। पहाड भन्ने सिनेमा रिलिज हुने भएको छ वैशाखको 1 गते र वैशाखको 1 गतेलाई लक्षित गरेर फिल्महरूको रिलिज ताती लागेको छ र यसमा तुलसी घिमिरेको पहाड पनि थपिएको छ। पहाडको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, नायिका नीति शाहको यति बेला बिहेको धुमधामसँग तयारी भइरहेको छ। नीतिले 8, 9 र 10 गते 3 दिनसम्म बिहे गर्नेछिन्। म तपाईँलाई जानकारी गराउँदैछु, नीति शाहको बिहेको तयारी हुँदैछ र नीति शाहले फोटोसुट त्यस्तै गरी एउटा भिडियो पनि रिलिज गरिसकेकी छन्। उनले नायिका रेखा थापाको नयाँ फिल्ममा बिहेपछि काम गर्नेछिन्। र म तपाईँलाई जानकारी गराउँछु दर्शकवृन्द, नीति शाहको बिहेको तयारी जसरी भइरहेको छ यो आफैमा रोचक पनि छ। तपाईँलाई जानकारी गरौँ, 8 फागुनमा विशेष गरी नीतिको पार्टी हुनेछ। त्यस्तै गरी नीति शाहले 10 गते सिनेमा इन्डस्ट्रीका त्यस्तै गरी आफ्नो क्षेत्रका र थुप्रै व्यक्तिहरूलाई बोलाएर पार्टीको पनि आयोजना गरेकी छन् दर्शकवृन्द। र नीति शाहको बिहेमा वेनसडेदेखि अथवा बुधबारदेखि सुरु हुँदैछ जुन बिहे पार्टी, यो पार्टीमा एकदमै प्राइभेट नजिकका मान्छेहरूको बिचमा एउटा इभेन्ट हुँदैछ त्यो सुरुवातमा, र त्यो सुरुवातको इभेन्टको जुन भेन्यू छ त्यसलाई प्राइभेट राखिएको छ र त्यसमा नजिकका फिल्मीकर्मीहरूको प्रस्तुति पनि हुनेछ भन्ने कुरा हामीले बुझेका छौँ, जहाँ तपाईँले बेनिसा हमाल, सनिसा भट्टराई, राज कटुवाल, पल शाह लगायतले पनि नीति शाहको त्यो बिहेको त्यो एउटा प्राइभेट कार्यक्रममा प्रस्तुति दिनेछन् भन्ने कुरा मैले सुनेको छु। त्यसपछि नीतिको बिहे रीतिरिवाज अनुसार हुनेछ, त्यो चाहिँ न्यू प्लाजा झम्सीखेलमा हुनेछ, त्यो तपाईँलाई मैले जानकारी गराएँ। र नीति शाहले 10 गते चाहिँ एउटा भव्य पार्टीको आयोजना गरेकी छन् र यति बेला नीति शाहको बिहेको पार्टीको तयारी धुमधामसँग गरिएको छ र नीतिको लागि बिहेको कार्ड पनि तयार गरिएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, याचनित शमशेर जबरासँग नीति शाहको बिहे हुन लागेको, उनीहरूले कोर्ट म्यारिज भन्ने गरिसकेका छन्। अब उनीहरूले बिहे गर्दैछन् 8, 9 र 10 गते र 10 गते भने नीति शाहले भव्य पार्टीको आयोजना गर्दैछिन् र नीति यति बेला बिहेको तयारीमा छिन्। नीति शाहलाई धेरै धेरै बधाई छ, उनको बिहे बवाल होस्, त्यसपछि उनको फिल्मी करियर पनि निरन्तर रूपमा अगाडि बढ्नेछ। नीतिको वैवाहिक जीवनको शुभकामना व्यक्त गर्न चाहन्छौँ र नीतिको विवाहमा कसरी भयो, के के भयो हामी तपाईँलाई हिट नेपालमा अपडेट गराउनेछौँ। दर्शकवृन्द, नायिका वर्षा शिवाकोटी यति बेला चलचित्र कस्तुरीको छायाङ्कनमा व्यस्त छिन् र वर्षा शिवाकोटीको पछिल्लो लाइनअप हेर्नुभयो भने उनी 40 कटेका नायकहरूसँग रोमान्स गरिरहेको देखिन्छ पर्दामा। दीपक राजगिरी हुन् वा केदार प्रसाद घिमिरे हुन् या अब उनी नायक निखिल उप्रेतीसँग रोमान्स गरिरहेकी छन्। उसो त उनले थुप्रै नायकहरूसँग काम गरिन्, तर उनको विशेष गरी पछिल्लो समयमा उनलाई 40 कटेका नायकहरू बढी फापिरहेका छन्। दीपक राजगिरी फापे, केदार प्रसाद घिमिरे फापे, अब निखिल उप्रेती कस्तुरीमा कति फाप्ने छन् हेर्न बाँकी छ। हामीले वर्षा शिवाकोटीलाई सोध्यौँ, तपाईँलाई त 40 कटेका नायकहरू फापिरहेका छन्, तपाईँ 40 कटेका नायकहरूसँग रोमान्स गरिरहनु भएको छ, के भन्नुहुन्छ भनेर सोधेका थियौँ। आउनुहोस् वर्षा शिवाकोटीको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
होइन, त्योभन्दा यङहरूसँग पनि छ, सबै समुद्रमा लगभग धेरैजनासँग काम गरिएछ अहिलेसम्म हेर्दाखेरि चाहिँ, र एकदमै लकी फिल गर्छु म चाहिँ। धेरै अगाडिको जेनेरेसनदेखि लिएर अहिले भर्खरको जेनेरेसन सबैजनासँग काम गर्ने मौका पाइरहेको छु।
पक्कै पनि वर्षा शिवाकोटीले आफूले 40 कटेका नायकहरूसँग मात्र नभई अरूसँग पनि रोमान्स गरिरहेको, अरूसँग पनि काम गरिरहेको, तर अहिले यस्तो देखिएको बताएकी छन्। तर वर्षालाई पछिल्लो समयमा 40 कटिसकेका नायकहरू बढी सुहाएको देखिन्छ, बढी उनीसँग फापेको देखिन्छ। अब निखिल उप्रेती र वर्षा शिवाकोटीको जोडी चाहिँ कति फाप्छ त्यसको लागि चाहिँ हामीले प्रतीक्षा गर्नै पर्छ। दर्शकवृन्द, फागुनको 15 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो प्रवासी जीवन र यो प्रवासी जीवन भन्ने सिनेमालाई श्याम छेत्रीले निर्देशन गरेका हुन् र उनी यो सिनेमाका नायक पनि हुन्। यो सिनेमाले विशेष गरी अमेरिका जाने मानिसहरूको पीडा, व्यथा, समस्या बताउँछ र उनीहरू विशेष गरी मानसिक समस्यामा परेपछि कस्तो बाटो अपनाउँछन् र मानसिक स्वास्थ्यको बारेमा पनि यो सिनेमाले जनचेतना जगाउँछ। श्यामले हिट नेपालसँग कुराकानी गर्ने क्रममा यो सिनेमाले विशेष गरी अमेरिकामा रहेका नेपालीहरूले मानसिक स्वास्थ्यलाई कसरी हेरिरहेका छन् र मानसिक स्वास्थ्यको लागि मनोचिकित्सकमा जान्छन् कि जाँदैनन् भन्ने कुराहरू उठान गरेको बताएका छन्। अमेरिकामा रहेका नेपालीको सङ्घर्ष, सपना, दुःख, पीडा र उनीहरूमा आइपर्ने समस्या कथामा यो सिनेमा बनाएको उनले बताएका छन्। एकैछिन उनको कुरा हामी यहाँ तपाईँलाई प्रस्तुत गर्दैछौँ।
विदेशको सङ्घर्ष के हो भन्ने कुरा चाहिँ एक किसिमले दिएको छ र म चाहन्छु कि नेपाली अडियन्सहरूले यो फिल्मलाई हेरिदिनु भयो भने चाहिँ ओहो विदेश विदेश भन्छन् तर विदेश त एक्चुअली यस्तो पो रहेछ। र हाम्रो मुभीको फेरि मेन थिम, मेन सब्जेक्ट भनेको चाहिँ मेन्टल हेल्थ हो, मानसिक सन्तुलन सम्बन्धित छ। किनभने प्रवासमा विदेशमा चाहिँ नि घरदेखि टाढा, आफ्नो गाउँ सबै कुरादेखि परिवेशदेखि टाढा जाँदै गर्दाखेरि मान्छेको मनोविज्ञान को कुराहरू चाहिँ तलमाथि हुँदो रहेछ क्या, फक्चुअल हुँदो रहेछ। अनि त्यो सिलसिलामा चाहिँ धेरै मान्छेहरू डिप्रेसनको शिकार बनेको हो, फाइनेन्सियल, ल्याङ्ग्वेज ब्यारियर। हुन त यो कुरा साधारण सुनिएला तर यसलाई प्र्याक्टिकल्ली भोग्नुपर्दा चाहिँ एकदम गाह्रो कुरा रहेछ। त्यही भएर प्रवासमा धेरै मान्छेहरूले सुसाइड गरेका छन्। यसमा सर यस्तो छ, मैले भोगेको पनि कुरा छ यो चलचित्रमा र मैले देखेका कुराहरू पनि छन्। म त्यहाँ 17 वर्ष बस्दै जाँदाखेरि मैले धेरै कुराहरू सुने, धेरै कुराहरू देखेँ, भोगेँ। अनि त्यही कुरोहरूबाट चाहिँ प्रेरित भएर होइन, मैले यो एउटा भनौँ न एउटा चलचित्र माध्यम मैले विदेशको सङ्घर्षलाई चाहिँ देखाउनै पर्छ कुनै पनि माध्यमदेखि किसिमले भन्ने लागेर चाहिँ यो उक्त प्रोजेक्टलाई सुरु गरेका थियौँ र अहिले यहाँसम्म आइपुगेको छ र म यसमा एकदमै खुसी छु।
पक्कै पनि श्यामले भनेअनुसार अब यो सिनेमाले कस्तो व्यापार गर्छ, के गर्छ हेर्न बाँकी छ। तर सिनेमामा तपाईँले सरिता लामिछाने र महानायक राजेश हमाललाई पनि भेट्नुहुन्छ, हेर्न पाउनुहुन्छ। अब यो सिनेमा कस्तो बनेको छ त्यो फागुनको 15 गते थाहा हुनेछ। तर जुन विषयवस्तु उनले उठान गरेका छन् त्यो विषयवस्तु भने गम्भीर छ। एकपटक तपाईँले हेर्नुभयो भने धेरै कुराको महसुस गर्नुहुनेछ। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तानको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।